सङ्घले पनि आफ्नो हब पक्कै बनाओस्, बनाउनु पर्छ भनेर हामी भर्खरै मात्र 80 साल फागुन 23 गते एउटा जिल्ला ब्याडमिण्टन संघ गठन भयो। गठन भइसके पछाडि चाहिँ एक खालको माहौल क्रिएट गर्नुपर्छ, हामीले केही न केही गर्नुपर्छ भनेर हामी तमाम मिल्ने साथीहरूले चाहिँ राखेर एउटा सरसल्लाह गऱ्यौँ। सो अनुसार हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्ने भन्यौँ र हामी आफ्नो सेक्टरबाट लाग्यौँ। तसर्थ त्यो सेक्टरबाट लागिसके पछाडि हामीले जुन हिसाबमा चाहिँ त्यो कार्यक्रम चाहिँ गर्ने भनेका थियौँ, हामीलाई लाग्छ अहिलेसम्म जो हाम्रो कार्यक्रमको लागि चाहिँ साथ सपोर्ट गर्नका लागि चाहिँ आउनुभएको खेलाडी महानुभावहरू, त्यस्तै गरी हाम्रो खेललाई चाहिँ खेलाउनको लागि चाहिँ हामीलाई अन्तर्राष्ट्रिय रेफ्री पनि आउनुभयो, क्षेत्रीय रेफ्री पनि आउनुभयो, जिल्ला स्तरका रेफ्रीहरू पनि आउनुभयो र यहाँहरूले पनि चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ एकदमै राम्रो समाचार सम्प्रेषण गरेको कारणले गर्दाखेरि चाहिँ देश विदेश सामाजिक सञ्जालमा सबै हालेकोले गर्दाखेरि उहाँ जो आउने खेलाडीहरू थियो उहाँ खेलाडीहरूले पनि यति चाहिँ यो जिल्ला ब्याडमिण्टन सङ्घको चाहिँ बखान गर्नुभयो कि हामीले अहिलेसम्म यसरी यत्रो खेलाडीहरू चाहिँ यत्रो मासमा हामीले खेलेका थिएनौँ र टिम पनि अत्यन्तै धेरै टिम भएको थियो। यहाँ चाहिँ हाम्रो भ्याट्रनमा देश तथा विदेशबाट पनि नेपालगञ्जबाट आएका छ, काठमाडौँबाट आएको छ, ललितपुरबाट आएको छ, चितवनबाट आएको छ, इलाम, झापा, मोरङ, सुनसरी लगायत दार्जिलिङ, सिक्किम, कलकत्ताबाट पनि आउनुभएको छ खेलाडीहरू। त्यो भएको हिसाबले हामीले सोचे भन्दा एकदमै राम्रो भव्य सभ्य भएको छ। तसर्थ यसलाई आगामी दिनमा पनि तपाईँ हामीले सबैले सहयोग गऱ्यौँ भने अवश्य हामीले चाहिँ अगाडि बढाउन सकिन्छ। हरेक क्रियाकलाप गर्दाखेरि पनि हामीले हातमा हात साथमा साथ मिलायौँ भनेदेखि पक्कै पनि हामीले हरेक काम चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ भन्ने कुराको अनुभूति पनि हामीले यहाँ लिन चाहन्छौँ। तसर्थ हाम्रो यो हामीले चाहिँ एउटा ठिकै मात्रै होला भन्ने हिसाबमा चाहिँ एउटा सानो प्रस्ताव अस्ति त्यो 6, 7, 8 गतेको लागि चाहिँ प्रस्ताव बनाएका थियौँ। जम्मा जम्मै हामीले चाहिँ 9,37,500को मात्रै प्रस्ताव बनाएका थियौँ। सानै गर्नु चाहिँ हुन्छ, त्यसलाई ठुलो गर्न सकिँदैन भनेर हामीले चाहिँ नगरपालिकाबाट हामीलाई जम्मा जम्मै 5 लाखको बजेट स्वीकृत भएको थियो। अनि त्यस्तै गरेर चाहिँ अब अरू पैसा चाहिँ बाँकी 4,37,500 चाहिँ हामीले चाहिँ हाम्रा सहयोगी दाताहरूबाट, सङ्घ संस्थाहरूबाट पनि चाहिँ उठाउन सकिन्छ भन्ने हिसाबले गरेका थियौँ। र हामी सबै साथीहरू तपाईँहरूले पनि साथ सहयोग गर्नुभयो, हामी पनि आफ्नो हिसाबमा सबै सेक्टरहरूमा लाग्यौँ, जसले गर्दाखेरि अहिले हामीले त्यो गेम चाहिँ सजिलै हामीले सम्पन्न गऱ्यौँ। अब सम्पन्न गर्ने दौरान त आफ्नै चाहिँ बाध्यता छ, अब चाहिँ विवशता छ, हरेक ठाउँमा समस्या आयो होला, तर हामी बिचमा त्यस्तो कतै कहीँ आयोजक बिचमा, खेलाडी बिचमा, दर्शक बिचमा कतै केही नभएर एकदम सफलतापूर्वक हामीले यो सम्पन्न गरेका छौँ। र यो बिचमा पनि चाहिँ जस्तो हामीले खाँदबारी एफएमलाई पनि चाहिँ सूचना सम्प्रेषण गरिदिनु पर्यो भनेर चाहिँ गरेका थियौँ अनुरोध। त्यस्तै गरेर चाहिँ यतातिर चाहिँ रेडियो सङ्खुवासभालाई पनि मैले अनुरोध गरेका थिएँ। हामीले रेडियो सङ्खुवासभाले पनि चाहिँ त्यो अवधिभर चाहिँ सूचना सम्प्रेषण गरेर लगभग 1500 2000को विज्ञापन चाहिँ उहाँले फ्रीमा दिनुभयो। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु रेडियो सङ्खुवासभामा। त्यस्तै गरी खाँदबारी एफएमलाई पनि हामीले चाहिँ गरेका थियौँ, उहाँले पनि हामीलाई सहयोग गर्नु। सबैले तपाईँ हामी सबैले चाहिँ एउटा मिडियामा कभर गरेकोले गर्दाखेरि यति प्रचार प्रसार भयो कि हामी नै छक्क परिरहेछौँ। तसर्थ हामी यो कार्यक्रममा 9,37,500 हाम्रो प्रोजेक्सन भए पनि चाहिँ खर्च अलिकति बढ्न गयो, जसले गर्दाखेरि तर ब्याडमिण्टन सङ्घ घाटामा छैन, 2-4 लाख रुपियाँ नाफामै रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। किनभनेदेखि चाहिँ हामीले 9,37,500 बिचमा हामी गर्न चाहिँ सक्ने रहेछौँ, तर के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ बाहिरबाट आउनुभयो खेलाडीहरू, इन्डियाबाट आउने खेलाडीले टोटल्ली हामीले बस्नको लागि व्यवस्था गऱ्यौँ, खानाको लागि व्यवस्था गऱ्यौँ। र त्यस्तै गरेर चाहिँ बाहिरबाट नेपालगञ्जबाट आउनुभएका साथीहरू भयो, त्यस्तै ए डिभिजनमा चाहिँ भएका खेलाडीहरूलाई पनि कम्ती हामीले बस्ने बास हामीले उहाँहरूलाई दियौँ। त्यसले गर्दा हाम्रो अलिकति हामीले सोचेभन्दा बढी खर्च भयो। हाम्रो खर्च चाहिँ 9,37,500 भए तापनि, प्रोजेक्सन गरेको भए तापनि हाम्रो टोटल खर्च चाहिँ 10,16,519 भयो। त्यो भएको हिसाबले गर्दा प्रोजेक्सन अलिकति बढी भयो र हामीले उठाउनु पर्ने हाम्रा दाताहरूबाट चाहिँ हामीलाई जम्मा प्राप्त चाहिँ कति भयो भन्नुहुन्छ भने 13,81,240 रुपियाँ पैसा चाहिँ हामीलाई हाम्रो आम्दानी चाहिँ भयो। तसर्थ आफ्नो यो चाहिँ खेलकुद यो बिच अवधि बिचमा चाहिँ हामीलाई जसले सहयोग गर्छु भन्नुभएको थियो लगभग सबैबाट हामीलाई प्राप्त भएको छ। एकाधजना एक दुईजना चाहिँ बाँकी छ, त्यो पनि आउने क्रम जारी छ, त्यसलाई हामीले कतै हरहिसाब गरेका छैनौँ। र अहिलेसम्म आजका दिनसम्म, हिजोका दिनसम्म आएका सर्लक्क हिसाब गर्दाखेरि चाहिँ हाम्रो टोटल ब्यालेन्स 13,81,240मा चाहिँ खर्च भएको 10,16,519 रुपियाँ र बाँकी चाहिँ 3,64,721 भएको।